नेकपाले चाडपर्वका अवसरमा आयोजना गरेको चियापान कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले सरकारले इतिहासमै उल्लेख्य काम गरेको दावी गरे। उनले केही नियोजित स्वार्थ बोकेका व्यक्तिले आँखा चिम्लेर सरकारको विरोध गरेको बताएका थिए। प्रधानमन्त्रीले सरकारको कामलाई आँखा खोलेर हेर्न आग्रह गरिरहँदा प्रधानमन्त्रीलाई नजिकबाट निहालिरहेका सचिवालयका सदस्यले भने सरकारको आलोचना गरेका छन्।
तिनटै तहका सरकारहरूले लोकप्रिय काम गर्न सक्नु पर्यो, प्रभावकारी काम गर्न सक्नु पर्यो, जनइच्छाहरूलाई र जनइच्छाहरूलाई प्रतिबिम्बित गर्न सक्नु पर्यो। अक्कासे खोर्सानी भएर काम गरेर काम छैन, हामीले तल भुइँतिर हेरेर काम गर्नुपर्छ।
प्रधानमन्त्रीले सार्वजनिक अभिव्यक्ति दिइरहँदा मञ्चमा बसेका सचिवालयका सदस्यले ओलीको सम्बोधनपछि सञ्चारकर्मी माझ जनआकांक्षालाई सरकारले सम्बोधन गर्न नसकेको बताए। सरकारको गति सुस्त भएकाले गम्भीर समीक्षा गर्ने समय आएको पूर्व प्रधानमन्त्री समेत भइसकेका सचिवालय सदस्यको भनाइरहेको थियो।
स्वाभाविक रूपमा यो सबैको लाभ हामीले केमा लिनुपर्दछ भने देशको विकासको काममा, जनताको कल्याणको काममा आफूलाई लगाएर। यस अर्थमा सरकारले विगतका सबै अनुभवहरूलाई ध्यानमा राखेर नेपाली जनताको सुखको निम्ति, देशको समृद्धिको निम्ति अगाडि बढ्नु।
सरकारको कामको अपवाद बाहेक सत्तारूढ दलको सचिवालयले बचाउ गर्ने गरेको छ। 2/3 बहुमत सहितको सरकारको कामलाई लिएर स्थायी समिति तथा सचिवालयबाट समेत भएको आलोचनाले सरकारको असफलतालाई थप प्रष्ट पारेको छ। सरकार तथा नेतृत्वको आलोचनालाई महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको रूपमा पनि बुझ्न सकिन्छ।
पार्टीको पनि त नेता हो प्रधानमन्त्री भनेको, होइन? त पार्टीको नेता भएपछि त उहाँले त नियन्त्रणमा त राख्नु नि त सक्नु पर्यो नि। खालि लोलोपोचो गरेर सबैलाई ठिक राख्छु भनेर त भएन, कहिले कहिले त अलिकति डिटरमाइन्ड भएर पनि चल्नुपर्ने हुन्छ। त आफ्नो सचिवालयको त उहाँको आफ्नै कर्मचारी हो।
सरकार गठन भएको 1.5 वर्ष बितिसक्दा प्रधानमन्त्री र पार्टी सरकारको कामलाई लिएर दुईतर्फी बन्न थालेका छन्। चुनावी घोषणापत्र कार्यान्वयनको बाटोमा कमजोर देखिनुका साथै सुरुवाती चरणमा घोषणा गरेका योजना र कार्यक्रमलाई पनि सरकारले गति दिन सकेको छैन। क्यामेरामा मनोज खड्काका साथमा विष्णु बसौला, काठमाडौँ।